नगरपालिका वार्ड नम्बर 15 यो खाबु रानीबासभन्दा अगाडि रहेको यो रातमाटे गाईघाट दिक्तेल सगरमाथा लोकमार्ग अन्तर्गत यो गाईघाटदेखि 34 किलोमिटर दूरी रानीबासभन्दा 1.5 किलोमिटर अगाडि पर्छ। र अहिले यो सडकमा चाहिँ एक वर्ष अगाडि मैले पटक पटक यो बार लगाएर, बाँसको बार लगाएर पनि यहाँ सुरक्षाको लागि यो खतराको सङ्केत गरेको थिएँ। मैले आफै होर्डिङ बोर्ड बनाएर ल्याएर लगाइदिएको थिएँ। यो ट्र्याक्टरहरू चाहिँ यसरी आउने र यहाँ ठुलो सुरक्षाको खतरा थियो। र गत वर्ष यो सडक विभागले चाहिँ बाँसको प्लास्टिकको लगाएको थियो सुरक्षाको लागि र अहिले निर्माण कार्य भइरहेको छ। र यो निर्माण कार्य कस्तो भइरहेको छ भनेको चाहिँ म यसको स्थलगत रिपोर्टिङ गर्छु। बारेमा चाहिँ हामीलाई यहाँ विष्णु राईले जानकारी दिनुहुन्छ। निर्माण कार्य
अब उछिटिने भयो।
ल यो अहिले यो रातमाटेको नागीमा निर्माण भइरहेको यो कामको बारेमा हामी यहाँ उहाँ विष्णु राई हुन्छ।
ल।
तपाईँले यो काम हेरिराख्नु भएको छैन?
मैले विष्णु राई।
तपाईँको नाम चाहिँ विष्णु राई। यो काम चाहिँ तलबाट कति मिटर निकाल्नु भएको छ अलिकति जानकारी दिनु त।
यो तलबाट सबै गरेर यो 3 मिटरमा चाहिँ सकिया छ।
ए ढलान चाहिँ 3 मिटर, यसको उचाइ चाहिँ 3 मिटर, लम्बाइ
हाइट चाहिँ 3 मिटर हो। चौडाइ 4 मिटर हो।
4 मिटर चौडाइ अनि उचाइ चाहिँ 3 मिटर, 4 3 भयो चाहिँ होइन।
चौडाइ हाइट 3 मिटर, हाइट भन्छ त्यसलाई।
अनि यो लम्बाइ कति छ?
लम्बाइ चाहिँ अहिले हाम्रो यो 18 मिटरको भनेको हो, तर 20 पुग्ला जस्तो छ। ओहोरतिर परतिर यसरी बढ्छ बढ्दै जान्छ।
ए अब यसको इन्डिङ अन्तिम चाहिँ यहीँ होइन, यहीँसम्म
इन्डिङ हुने भनेको 3 मिटर हाइटमै, त्यहाँदेखि माथि चाहिँ जाली।
यहीँ हो सकिने। जाली कति मिटर छ?
जाली त अब हेर्नै पर्ने छ ठाउँ हेरेर।
कति?
अब 7 यतातिर 7 मिटर जाला, त्यो अलिक हुँदै हुँदै गएर यतातिर 3 मिटर पनि जान्छ, 2 मिटर 2.5 मिटर पनि जान्छ होइन, हाइट अनुसार हुन्छ।
ए उता हाइट अनुसार बनाउनु पऱ्यो है। ए अनि यो बिचमा चाहिँ तपाईँहरू यो 4 मिटरमा सबै यो ढलानै छ है?
ढलाने पुरै यो प्लम भन्छ यसलाई, तर आरसिसीमा होइन, यो रड गाडेर यो रड चाहिँ फेरि 1.5 मिटर तल जमिनभित्र छ, 1.5 मिटर।
ए ल है। ए योभन्दा मुनि
यो ढलानभन्दा 1.5 मिटर नापेरै चाहिँ उसले चाहिँ छेडेर होइन
ए बनाउनु भएको छ है। यो एकदम जोखिम थियो। तपाईँहरूले देख्नु भएको थियो होला पोहोर मैले यहाँ बाँसहरू लगाइदिएको पनि देख्नु भएको थियो, बोर्ड राखिदिएको थिएँ, त्योभन्दा पछाडि प्लास्टिक लगाएको थियो।
अनि बोर्ड अनि यो प्लास्टिक, सेतो प्लास्टिक टनेला जस्तो
यो चाहिँ हाम्रो त्रियुगा नगरपालिका वार्ड नम्बर 15 पर्छ। उहाँ स्थानीय बन्नुहुन्छ। यो सडक जोखिम हुँदाखेरि त हामी छाम्नीवासीले पनि जोखिम थियो नि, हो किन भन्दा मान्छे दुर्घटनामा हुन सक्थ्यो, कति लड्न सक्थ्यो।
हो।
अब यो चाहिँ दीर्घकालीनमा बनेको छ एकदम।
यो त धेरै डेन्जर ठाउँ हो नि त यो भनेको त
हो दुर्घटना पनि एकतालि गाडी ट्रक खसेको अरे होइन।
हो।
ल एकदम हाम्रो ठाउँको लागि विकास भएको छ। अब यो पैसा त कति हो भन्ने कुरा अब यो ठेकदारै जानु होइन, यो तपाईँहरू त अब नापाइमा होला होइन।
हामी त हो 1 मिटर सिस्टम,
यहाँ कसरी 1 मिटर है।
जति 1 मिटर लाउनु सक्यो त्यति हाम्रो चाहिँ।
यो चाहिँ कसरी बनिरहेको छ भनेको यहाँ हामीले ए यो यसरी मोल्दै हाल्नुपर्ने,
ए भत त झर्छ ढुङ्गा।
ए ढुङ्गामा हाल्नु पर्दो रहेछ।
यो ऊ आरसिसी होइन नि त, यो अब प्लम भन्छ यसलाई।
ए प्लम है। उहाँ चाहिँ को? ए
त्यो माथि चाहिँ ढलान हुँदै आएको चाहिँ यो फर्मादेखि उकालो हो। गरेर लगेर चाहिँ लान्छ।
माल बनाउनु न माल।
माल बनाउनु, माल झर्दै गरेको बनाउँदै गर, पुरा झर्दै गरेको झर्न।
को त उहाँ हो कि आराखा हो?
उहाँ आँखा त
ए लु कसरी बनाउँदो रहेछ भने ठक्क परर पारेर अनुमान गर्दा कति जति लाग्छ होला यो त्यसलाई? 70 लाख अनुमानित।
यो ऊ सिन्धुलीको हो क्या, यिनीहरू तामाङहरू हो।
ए अब ढुङ्गा यसरी लाएर चाहिँ लाउनु पर्ने भाइ।
त्यहाँदेखि मसला लद।
यो चाहिँ किनभने मलाई पनि यसलाई ठुलो अब यो मैले बाँस लाएर यहाँ पटक पटक यो देखाएको थिएँ। यहाँ चाहिँ अहिले काम भइरहेको छ। यो तिरुवा नगरवासीलाई कसले धेरै चिन्ता गर्छ, चासो गर्छ होइन, तिरुवावासीको होइन प्रति चिन्ता गर्छ त भन्दाखेरि यो ठाउँ हाम्रो तिरुवा नगरपालिका हो नि त। त्यसरी यसको लागि मैले पटक पटक आफ्नै खर्चमा चाहिँ बाँस लगाइदिएँ। यहाँ माथि मैले यहाँ बाँस लगाएको थिएँ, तपाईँले देख्नुभएको त्यो भिडियो। यहाँ बाँस लगाएर खतरा सङ्केतमा त्यो बोर्ड बनाइदिएको थिएँ। अहिले चाहिँ यो दीर्घ करिब अहिले अनुमानित 70 लाखको कुरा छ। यो चाहिँ रातमाटे हो। मैले यहाँ बाँस लगाइदिएँ, 3-4 घन्टा बाँस लगाइदिएको थिएँ, किनभने आफ्नो वडा हो नगरवासी, आफ्नो तिरुवा नगरपालिका हो। तर यहाँ नगरपालिकावासी कोही दुर्घटना भएर लड्यो घाइते हो भने त हामीलाई पनि दुःखद कुरा हो। त्यसप्रति एउटा नगरवासी भएको नाताले पनि एउटा सचेत नागरिक भएको नाताले हामीले बनाइदियौँ र अहिले यसरी बनिरहेको छ। अनुमानित 70 लाख हो।
ल यहाँ बाँस लगाएको थिएँ मैले, यहाँ बाँस लगाएर चाहिँ बोर्ड चाहिँ यहाँ भित्तामा बनाइदिएको थिएँ मैले, ऊ त्यो रुखमा राखिदिएको थिएँ मैले। बनाउने ठाउँ लु बनाउँदा माल ढुङ्गा छ त।
हो यही हो।
लु भएन।
उहाँले कता कता माल बनाउनु हौ?
हाम्रो काका यो तपाईँहरूलाई चलाउन आउँछ है।
मार्यो।
ए यो डिजेलले चल्ला है, खोइ चल्यो नि त, भएन हुँदो रहेछ।
माल बनाउन जाने त लो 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 जाँदा छैन, म त जानु।
खोइ त माइला भएको
ल है ल है, यो हो नि त पारा। ओह्रालो कि पल्टाइदिउँ त्यो मामा।
त्यही त छोडिदिन्छ।
हाल
अब समय अनुसार।
जान्छु भन्छ त खोलातिर।
70 लाख मोबाइल। मैले यो खतराको सूचना बोर्ड आफ्नै पैसाले बनाएर ऊ त्यो रुख भित्तामा राखिदिएको थिएँ। अनि यहाँ बाँस 4 घना बाँस लगाएको थिएँ, कति राख्यो कति राख्यो आफ्नो मर्छ भनेर। अरू हिँड्ने नहिँड्ने थाहा हुँदैन नि त मेना, स्वात्त ओह्रालो गरेको।
अहिले चाहिँ माल बन्ने है।
खोइ त।